कार्तिक 14 गतेबाट परान नामको चलचित्र आएको थियो। दीपक प्रसाद आचार्य काकुले निर्देशन गरेको चलचित्र हो यो। यो चलचित्र पछिल्लो समय सुरुवाती चरणमा भने त्यति राम्रो कलेक्सन गर्न सकेको थिएन। आज 12औं दिनमा आइपुगिसक्दाखेरि यो चलचित्रले कस्तो कलेक्सन गर्यो भन्ने विषयमा आज छोटो मिठो कुराकानी गर्नेछौँ। आजभन्दा 12 दिन अगाडि रिलिज भएको यो चलचित्रले सुरुवाती चरणमा खासै राम्रो कलेक्सन गरेको थिएन। पहिलो दिनमा यसले कलेक्सन जम्मा जम्मी 6 लाखको गरेको थियो, जुन कारणले गर्दाखेरि यसका निर्देशक दीपक प्रसाद आचार्यले एकदमै ठुलो सङ्कट आइपरेको भनेर गुनासो गरेका थिए। त्यस पछाडि भने उनले लगातार हार नमानिकन चलचित्रलाई हलहरूमा रिलिज गरि नै राखे। देशव्यापी रूपमा कलाकारहरूले हलमा गएर भेट्ने प्रोग्रेस गरिराखे। त्यसै बीचमा धेरैवटा चलचित्रहरू रिलिज भएर आए, जस्तै जारी 2, मन बिनाको धन। परान चलचित्रले भने एकदमै राम्रो ओपिनियन पाइरहेको छ दर्शकहरूको मुखबाट। वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दाखेरि यो चलचित्र पछिल्लो समयमा एकदमै चर्चाको शिखरमा पुगिरहेको छ र यसलाई कतिपय मान्छेहरूले पूर्णबहादुरको सारङ्गी 2.0 पनि भनिरहेका छन्, किनकि यसको रिलिज अनि यसको कलेक्सनको सम्पूर्ण रूपमा बेली विस्तार लगाउने हो भने लगभग सिमिलर देख्न सकिन्छ। जस्तो कि पूर्णबहादुरको सारङ्गीले पहिलो हप्ता त्यति राम्रो कलेक्सन गरेको थिएन, सुरु सुरुमा त्यति राम्रो गरेको थिएन भन्दा पनि पहिलो हप्ता लगभग 5 दिनमा 4 करोडको आँकडा पार गरेको थियो पूर्णबहादुरको सारङ्गीले। तर रिलिज भएको पहिलो, दोस्रो र तेस्रो दिन भने त्यति राम्रो ओपिनियन पाएको थिएन। त्यसरी नै यो चलचित्र परानले पनि रिलिज भएको पहिलो दिन 6 लाखको ग्रस कलेक्सन गरेको थियो र यो चलचित्रले 10 दिनसम्म आइपुग्दाखेरि 4.5 करोडको आँकडा पार गरेको थियो। उता पूर्णबहादुरको सारङ्गीले भने पहिलो हप्तामा 8.25 करोडको आँकडा पार गरेको थियो। यता यो परानले भने जम्मा जम्मी 10 दिनमा 4.5 करोड पार गरेको थियो। त्यसरी हेर्ने भने यो चलचित्र फेरि अहिले पछिल्लो समय अपग्रेड भइरहेको छ, धेरै दर्शकहरूले मन पराइरहेका छन् र आजको अवस्थामा परान चलचित्र 12 दिन सकेर 13 दिनमा लाग्दै गर्दाखेरि परान चलचित्रले लगभग 6 देखि 6.5 करोडको आँकडा पार गरिसकेको छ। तर उता पूर्णबहादुरको सारङ्गीले भने 2 हप्ता बित्दाखेरि भनेको 2 हप्ता सकिँदा भनेको एकदमै ठुलो जम्प गरेर 27 करोड भन्दा माथिको व्यापार गरेको थियो नेपालबाट मात्रै। यता परान चलचित्रले 2 हप्ता क्रस हुँदै गर्दाखेरि कति कमाउन सक्ला, 10 करोड पुग्न सक्ला या नसक्ला भन्ने कुरा छँदैछ। लगभग पुग्न सक्छ भन्ने प्रेडिक्ट पनि गर्न चाहिरहेका छन् धेरै दर्शकहरूले, म पनि गर्न चाहन्छु, किनकि देशव्यापी रूपमा हिजो र आजको अकुपेन्सी हेर्ने हो भने धेरै हलहरूले एकदमै धेरै सोहरू दिइरहेका छन्। ती जति पनि सोहरू दिइरहेका छन् 80 देखि 90% हलहरूमा भने सोहरू बेलुकाको सो पनि बिहानै हाउसफुल बनिसकेका छन्। तसर्थ हेर्ने हो भने जारी 2 र मन बिनाको धनलाई उछिनेर यो चलचित्रले फेरि पनि एकदमै धेरै सोहरू प्राप्त गर्ने सूचीमा अग्रसर बनिसकेको छ। अहिलेको अवस्थामा परानै छ धेरै सोहरू पाउने चलचित्रको सूचीमा, अनि जारी 2 अनि मन बिनाको धन अनि मात्रै अनमोल केसीको जेरी अन टप छ। त्यसरी हेर्ने भने यो चलचित्र पनि पूर्णबहादुरको सारङ्गी जस्तै बिस्तारै बिस्तारै उछाल मार्दै गइरहेको छ। सो त्यस कारणले तपाईँलाई के लाग्छ, यो चलचित्र पूर्णबहादुरको सारङ्गी 2.0 बन्न सक्ला? के लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोला। अनि यो चलचित्रले देशव्यापी रूपमा अथवा विदेशमा यसले लाइफ टाइम कति कलेक्सन गर्न सक्ला अथवा 2 हप्ता पछाडिको कति कलेक्सन गर्न सक्ला, त्यो कुरा पनि प्रेडिक्सन गर्न नभुल्नुहोला। सो तपाईँलाई परान चलचित्र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।